पुसैले भँदैन देख्दै देखेन।
हाम्रो चाहिँ फाइनली बुहारी भित्रिसकेको छ।
साथीहरू, यस्तो बिजोग भए के, यस्तो बिजोग भए यहाँ त आमामामा, हेर्नु त के छ त नि? कतिखेर भोलि हो त नि? हिजो भोलि भन्दाखेरि आज यताल भयो। लसुन केला मान्छेहरू हो, पानी भिजी भिजी गर्नु भएको छ। जम्मै। यहाँ फेरि दोस्रो बिहे हुँदैछ है साथीहरू। भगाएर लान लाएर साथीहरू, भगाएर।
टिका लाउनुपर्छ, अलि माथि गर।
अलि यता आइज, यहाँ आइज, यहाँ आइज।
हेलो एभ्रिवान, नमस्कार, welcome welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। अनि के छ हजुरको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि साथीहरू, आज चाहिँ एकदमै स्पेसल डे, म चाहिँ चितवन आएको छु साथीहरू। अहिले चाहिँ बिहानको 2, 2:30 बजेको छ। अनि निन्द्रा पनि पुगेको छैन। हिजो बेलुका 12 बजे सुतेको, 2, 1, 2 बजे उठेको, जम्मा 2 घन्टा सुतियो साथीहरू। अनि आज चाहिँ एकदमै स्पेसल डे, मेरो भाइको बिहे साथीहरू। सो मैले हिजो चाहिँ भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा भ्याउँदै भ्याएन। अनि म चाहिँ हिजै आएको, अनि त्यसपछि खसीहरू पनि उतैबाट लिएर आएको। एकदमै तनाव, बेलुका 6 बजे आइपुगेको थियो। अनि यहाँ पनि आएर सबै यताउता कामहरू गरेँ। गेट सेटहरू पनि नबनाएको रहेछ, आएर सबै चिज गर्न पठाएँ। अनि साथीहरू, आज चाहिँ हुन्छ, अब चाहिँ जन्ती 3 बजे जाने तयारी छ। अनि अब 3 बजेभित्र अन्मिने भनेको अब 2:30 भइसक्यो। यहाँ आतुरी आतुरी छ। सो let's see अब के के हुन्छ। अब हामी चाहिँ जन्ती पर्सिने कार्यक्रम हुँदैछ। जन्ती चाहिँ धेरैजना जाँदैन, अब साथीहरू थोरै नै बोलाएको छ, 15-20 जना हुन्छ होला। सो अब चाहिँ लागेँ त तयारीतिर।
चिया बसालेको छु कि दबाई लगाइदिए रे गाउँमा ठोर। अनुमान भएका बजाउने के जवाब लिएर आइज।
अनुमान बेला भयो। जवाफ भइसकेको छ। अलि यता आइज, यहाँ आइज, यहाँ आइज।
खै त्यो झोला लिँदा त्यहाँनिर यो यहाँ।
यो चाहिँ दुला मेरो भाइ। हेलो, कतिको एक्साइटेड भयो बुहारी लिन जान। यहाँ छ।
ए पर्दैन, रात आउनु भएको।
यहाँ दुलाको दाइ।
उम्ले के गर्यो होला? लिएर आउने हो र चिया?
होइन, ल्याउनु होइन, माथि आउनु।
गाडीलाई पूजा गर्ने
माला लगाइदियो।
अनि किन गाडी छ? होइन, त्यो डेक बजायो भने आउँछ क्या?
त्यसो भए त बजा भने।
ढेकै मात्रै बजा भने। ए, मान्छे जम्मा भइन अरे त नि। जम्मा जति जति जम्मा हुन्छ उति जान्छ नि पनि। उसको
गाडीलाई नि पूजा गर्नुपर्छ होला।
अँ, गर्ने हो कि? गर्ने हो अहिले। गाडीलाई नि।
टिका लाउनुपर्छ, अलि माथि गर, अलि माथि।
साह्रो पखिदिन्छ क्या?
लुज पनि फेरि गाह्रै हुन्छ नि।
हेर न उता क्यामेरामा।
भन होला क्या टिका।
नलाउने।
कानै खुकुरी बनाइदियो। त्यसरी आधी छोप न काम।
यस्तो जोडी छैन भित्र खोज्नु पऱ्यो क्या त्यो टाङ्गो।
जे पनि किन्न पर्छ बाटोमा।
होइन, त्यहाँ
किराना पसलमा टेप।
दुला साथी चाहिँ कोही पनि बस्दैन।
खोइ त दुला साथी, बस्छ
मान्ने गुन्ने।
बेलो नि हुन्छ हौ।
माथि
एकछिन त्यहाँ
एकछिन सघाउनु राख्यो।
माथिबाट त भइहाल्छ।
एकछिन हो क्या, एकछिन।
एकछिन हो क्या।
अहिले बाटा गएर किन लाग्यो हाउडा नि त।
पूजा लाने चाहिँ किन?
पूजा लाने त किन
पर्छ भनेर त
माला लगाइदेऊ पहिला। माला
माउलीहरूले टिका लाउँदैछ नि त।
तपाईँ झन् ढिलो भएर।
यो त साटिन्छ होइन भएको होइन।
ए खिच्नै पाएन।
गर्मीको कारण बच्चाहरू रोकिनु हुँदैन। आयो मौसम चिसो।
तिनचोटि गर्ने मामा, भान्जा अब एकचोटि हुने हो अनि।
आमालाई सजाएर भने।
अबिर लिएर आउनु न। जन्तीलाई अबिर लगाइदिए हुन्छ नि त ट्याक ट्याक।
पर्दैन,
उतापट्टि जानु। भित्र गइसियो। होइन, यहीँ लगाइदेऊ भनेर लगाइदिनु न, लगाइदिनु, त्यहाँ हुन्छ नि। एकैछिनले ढिलो आइसियो अनि अघि नै।
एक
ल बुझेको कि मामा। ल।
कतिजना बस्यो? कतिजना बस्यो? एकजना गर्नु पर्दैन, सातजना मात्र। हजुर। कतिजना बस्यो?
साथी, फाइनल्ली दुलाप अनुहार पनि भ्याइयो, जन्तीहरू गइसक्यो। अहिले चाहिँ बिहानको 5 बज्न लागिसकेको छ।
निन्द्रा पनि पुगेको छैन, जम्मा 2 घन्टा सुतेको, सुत्नुपर्ने हुन्छ। बेलुका आज पनि सुताइ हुँदैन, अब 10-11 बज्छ होला जन्ती आउँदा, भोलि फेरि भोज भइहाल्यो। अब 2-3 दिन निन्द्रा यस्तै हुने भयो साथीहरू। अनि भिडियो पनि राम्रोसँग बनाउनै पाइएन, घरमा भएपछि त यस्तै हुँदो रहेछ, केही मेसोले गर्न पाइएन। अलिअलि खिचेको, कस्तो खिचेको थाहा छैन, अब त्यही पनि राख्न त राख्छु सो साथीहरू। अब निन्द्रा पनि पुगेन, अब सुतौँ भने उज्यालो हुन लागिसक्यो। घरमा लथालिङ्गै छ, अब काम गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब आज दिउँसोभरि के के गरिन्छ, कसो कसो गरिन्छ हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ एकछिन आराम गर्छु। ल साथीहरू, अहिले चाहिँ 3 बजिसकेको थियो, सुतेर 1-2 घन्टा सुतेर उठेँ, कपाल कोर्याएन, मुख पनि धोएन आजको जिन्दगी त। अब काम कुरो सुरु गर्ने बेला अब झरी पर्न लाग्यो साथीहरू, बेग बेला झरी पर्छ क्या, बर्बाद पार्छ बर्बाद। भोलि भोजको दिन झरी पऱ्यो भने त। आइ कहाँ जानु? आइ भनेको आँखा पनि सुन्निएर कस्तो भयो। अनि म चाहिँ बिहान स्वयम्वर गर्दाखेरि एकदम इमोसनल भयो कि साथीहरू, अनि सक्दै सकिनँ भिडियो सिडियो बनाउने। सो त्यहाँ चाहिँ मामाको छोरी पनि भगाएर लान लाएर साथीहरू, भगाएर लभ परेको। अनि भाइ सँगसँगै जापानबाट आएको हो मामाको छोरी पनि। अनि उसको चाहिँ टिका लाएर पठाइदिने के हो कसो हो हेर्न जान लागेको साथीहरू। सो let's see, अब यता बिहा घरमा सब काम कुरो गर्ने छ, अझै टेन्सन टाङ्नै छ। एकछिन सुत्यो, बिहान सुत्नै पाएको थिएन, आँखा सुन्निएर जस्तो भयो, बिरामी भइन्छ क्या हो साथीहरू। यहाँ फेरि दोस्रो बिहे हुँदैछ है साथीहरू।
जुठो मिलाउने हो जुठो।
साथीहरू, बिहाको दिन के भयो यस्तो स्थिति, यहाँको स्थिति हेर्नु होला कृपया, यस्तो भइरहेछ। टेकेर बिचरा पानीमा भिजी भिजी काम गर्नुभएको छ यहाँ। टेन्ट टाङ्ने मान्छेहरू हो, पानीमा भिजी भिजी गर्नुभएको छ जम्मै। हेत्तेरिका, बर्बाद पऱ्यो बर्बाद, पानी परेर यस्तो। हजुर। ए ल ल ल ल। हेलो गाइजहरू, लसुन केला। यहाँ मेरी फुपू, ठुलो फुपू। पानी परेर केही गर्ने मेसो छैन साथीहरू, यस्तो झरी परेखा, पानी परेखा परेखा। अब जन्ती पनि कति बेला आउने, अझै हिँड्ने छाँटकाँटै छैन अरे, अझै काठमाडौँबाट अझै कामै भएको छैन छ अरे। 4 बजिसक्यो, कति बज्यो? 4 बजिसक्यो। 5-6 बजे निस्किन्छ होला, 10-12 बजे आइपुग्छ होला। अनि यहाँ पानी परेर बिचरा काम गर्ने मान्छेलाई मेसै छैन, टेन्ट टाल्नु लाउनु भएको। यस्तो छ बिजोग। अझै यतातिर नि टेन्ट टाङ्नुपर्छ खाने ठाउँमा। गाह्रो छ, झरी पऱ्यो, झरीमा बिहा भएको गाह्रो छ साथीहरू। आज निन्द्रा पनि पुगेको छैन, आज नि सुत्न पाइँदैन। जन्ती चाहिँ 10-11 बजे आउँछ होला, तर यहाँ पकाउने कार्यक्रम भइरहेछ। पानी यस्तो बर्खे बिहा भए हेड कुक यहाँ हुनुहुन्छ हाम्रो छवि सर। यहाँ मासु पाक्दैछ। कस्तो दिमाग खराब भएको त नि पानीले हो झरी। त्यहाँ पनि टेन्ट होइन र टाङ्ने?
कतिखेर भोलि हो त नि? हिजो भोलि भन्दाखेरि आज एकताल भयो। साथीहरू, अब यहाँ चाहिँ पकाउने कार्यक्रम भइरहेछ। पानी परेर केही मेसो पाएको छैन, केही मेसो पाएको छैन, केही गर्न मेसो पाएको छैन। अगाडि पनि लथालिङ्ग, माथि त्यसै लतपत्त हो नि, पानी परेर दिमाग खराब भएको छ। ल, हाम्रो पाहुनाहरू यहाँ बसेर खाना खाँदै हुनुहुन्छ। ल, के छ त नि? मेरो सोल्टिनी मुसु मुसु हाँस्नु भएको छ, गीत गाउनु नपाएर आज बिहार छ। आयो। चिसो चिसो पानीमा चिसो चिसो बियर। लिनु गिलास। हजुर। रक्सी ल्याउनु गर यहाँ। हाम्रो अध्यक्षज्यू, हाम्रो समूहको अध्यक्षज्यू। के कस्तो अनुभव भइरह त नि झरीको बिहे? पानी परेर साथीहरू यस्तो बिजोग भए के, यस्तो बिजोग भए यहाँ त आमामामामा। हेर्नु त। हजुर, हजुर। यस्तो बिजोग बिजोग। हेत्तेरिका, जन्ती अब आउनै छ अझै, जन्ती आएर कतिखेर हो। गाह्रो छ, केही गर्नै सकेन। भोलि नि यस्तै पानी पर्यो भने भोजको दिन के गर्ने हो साथीहरू, गाह्रो छ।
खालि गीतै मादल मात्रै बजाउनु लगाउने हामीलाई।
साथीहरू, हामी चाहिँ रतरी नाच्दा नाच्दा अनि फेरि अब जन्ती आइपुग्नु लाग्यो अरे, अनि लाउरे हुन आएको, लाउरे। आन्टी र म ड्रेसअप। ल आन्टी।
हामी चाहिँ लाउरे हुँदैछौँ।
खिचिदिनु त।
ल, मेरो अनु छोरी चाहिँ डोरी बाँध्दैछ। आया भाइ।
डोरी बाँध्दैछौँ अब।
आया भाइ।
बेल्ट।
बेल्ट।
ओरिजिनल बेल्ट हो।
ओरिजिनल बेल्ट।
यो यस्तो गर्ने।
आया भाइ। त्यसरी लाइन्छौँ।
के झुन्डाउने?
त्यो चाहिँ। आया भाइ। ल, अब त्यसो ल। ल।
ल गाइजहरू, अब हामी नाच्न जान्छौँ।
बुट पनि लाउँछ।
साथीहरू, हामी चाहिँ अब गयौँ।
ल है साथीहरू, हाम्रो चाहिँ फाइनली बुहारी भित्रिसकेको छ। रातिको कति बज्यो? 11:30 भइसकेको छ। आमा।
पैसा पर्दैन। पैसा पर्दैन।
को अहिले?
भगवती आएको
आफ्नै
मैले भाइ क्या?
हो बडा।
जान्छ।
साँचो चाहियो के काकालाई?
त्यो
अब सबैले देखेँ तपाईँ साँचो। भोलिलाई लगाइदिनु पर्ने ल।
धेरै नै फाइदा हुन्छ क्या नि।
पुसैले त यता भदनी थियो क्या, यहाँ साइडमा बसेर देख्दै देख्नु भयो। दुई दुईटा पुसैले भदनी देख्दै देखेन, बर्बाद पार्यो नि।
पहिले पुसेलाई काखमा राख।
म राख्छु।
पर्दैन।
आयो।